दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा भगवान बनेर आफ्नै मितिनी सुकुमायाले यतिखेर भुन्टीको सहायता गरिरहेकी छिन्। हो दर्शकबिन, भुन्टीको मितिनी सुकुमाया नभएको भए यतिखेर भुन्टी भने लावारिस जस्तै भएर अरूको घरमा बसिरहने थिइन्। तसर्थ यतिखेर गाउँबाट आफ्नो मितिनी सुकुमाया आइसकेपछि भुन्टीको भने रूप रङै फेरिएको छ। आफ्नो मितिनीले भुन्टीलाई गेटअप नै चेन्ज गरिदिएपछि यतिखेर भुन्टी जस्तै नदेखिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीको दाई टोकोलेले पनि भुन्टीलाई, बहिनी तिमी त पहिले जस्तै देखेकी छैनौ, तिमी त अर्कै मान्छे जस्तो देखिएकी छौ, तिमी त हिरोनी जस्तै देखिरहेको छ भनेर आफ्नो टोकोले दाइले सम्म भुन्टीलाई यस खालको कुराहरू बताइरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, भुन्टीको मितिनीले आफ्नो मितिनीलाई दर्शकबिन, भुन्टीको मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई यतिसम्म माया गरेकी छिन् कि आफै भुन्टी बनेर भुन्टीको घरमा प्रवेश गरेर भुन्टीलाई यातना र टर्चर दिने भुन्टीको जेठानी दिदी श्रेया र जेरीलाई भने सबक सिकाउँदै त्यहाँबाट सम्पूर्ण सबुत प्रमाणहरू सङ्कलन गरेर भुपेन्द्रको नाममा रहेको सबै जग्गाहरूलाई भने मालपोतमा रोक्का गरेर भुन्टी र भुपेन्द्रको डिभोर्स मुद्दा पनि अदालतमा हालेर भुन्टी र भुपेन्द्रको डिभोर्स गराएर यतिखेर भुपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीले पाउनको लागि भुन्टीलाई अंश मुद्दा हाल्न लगाएको दृश्य पनि हामीले देख्न सक्छौँ। हो दर्शक पनि, यद्यपि यतिखेर भने भुन्टीको मितिनी सुकुमायाले आफ्नो मितिनीलाई सारा कुराहरू सिकाइसकेको अवस्था छ भने वकिल कार्यालय गएर अंश मुद्दा हालेर डिभोर्सको लागि प्रक्रिया पनि सबै सुकुमायाले मिलाइसकेको अवस्था रहेको छ। तसर्थ यो सबै प्रक्रियाहरू कुराहरू थाहा पाइसकेपछि भुन्टीको जेठानी दिदीले भने श्रेयाले भने आफ्नो सासु आमालाई फोन कल गरेर भुन्टीले अंश मुद्दा हालेर सबै सम्पत्ति लाने भयो आमा, अनि भुपेन्द्रसँग डिभोर्स गरेर भुपेन्द्र बाबुको नाममा रहेको आधा सम्पत्ति भुन्टीले लाने भयो, जसरी भए पनि मुद्दा फिर्ता गर्न लगाउनु पर्यो भुन्टीलाई, जसरी भए पनि उनको माइती घरमा गएर आमा बुवालाई टर्चर दिएर हुन्छ कि कसरी हुन्छ हजुरले भनेर चाहिँ भुन्टीलाई मुद्दा फिर्ता गर्न लगाउनु पर्यो आमा भनेर श्रेयाले आफ्नो सासु आमा बालकुमारीलाई फोन कल गरेपछि बालकुमारी भने रिसाउँदै आफ्नो श्रीमान र आफ्नो कान्छो छोरालाई यो सबै कुराहरू हस्याङ फस्याङ गर्दै बारी खनिरहेको ठाउँमा गएर बताउन गएकी थिइन्। तसर्थ आफ्नो श्रीमानले यो कुरा विश्वास नगरेपछि बालकुमारीले रिसाउँदै तिमीलाई त के को चासो र तिमीले त धेरै माया गर्ने तिम्रो भुन्टी बुहारीलाई जग्गा जमिन लओस् भन्ने चाहन्छन्, तर हामी त्यो चाहँदैनौँ भनेर आफ्नो कान्छो छोरोलाई हिँड जाउँ भुन्टीको माइती घरमा गएर उनको आमा र बुवालाई यातना र टर्चर दिएर जसरी भए पनि त्यो असदीलाई मुद्दा फिर्ता गर्न लगाउनुपर्छ भन्दै यतिखेर बालकुमारी भने भुन्टीको माइती घरतर्फ गएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर बालकुमारी भने भुन्टीको माइती घर पुगेर भुन्टीको आमा र बुवा र जमुना दिदीलाई विभिन्न नचाहिने कुराहरू गाली गलोज गर्दै यतिखेर घरको पर जङ्गलमा लगेर उनीहरूले भनेअनुसार भुन्टीको आमा र बुवाले कुराहरू नमानेपछि घरको नजिकैको जङ्गलमा लगेर रुखमा बाँधेर विभिन्न यातना र टर्चरहरू दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि, हुँदा हुँदा केही कुरा नमानेपछि भीमले भने भुन्टीको बुवालाई चट्कनसम्म गालामा हानेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीको आमा बुवा र जमुना दिदीले उनीहरूले भनेको कुराहरू नमानेपछि यतिखेर भने भुन्टीलाई नै फोन कल गरेर तिम्रो आमा बुवा र जमुना दिदीलाई घरको नजिकैको जङ्गलमा बाँधेर हामीले राखेका छौँ, तिमीले मुद्दा फिर्ता लिएनौ भने तिम्रो आमा र बुवालाई जे पनि हुन सक्छ, अनि यो कुराहरू प्रहरीले खबर गर्यो भने र भन्ने कोसिस गर्यो भने अझ तिम्रो बाउ र आमा यानि कि जमुना दिदीको लास तिमीले भोलि देख्नुपर्छ भनेर यस खालको कुराहरू बालकुमारीले गर्नु पर्यो भनेर भुन्टीले फोन कल लगाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टी बनेर सबैतिर सबुत प्रमाण जुटाउँदै निडर बनेर हिँडिरहेकी भुन्टीकी मितिनी सुकुमायाले भुन्टीको मोबाइल बोकेर हिँडेकी थिइन्। तसर्थ त्यो मोबाइलमा चाहिँ बालकुमारीको फोन कल आइसकेपछि भुन्टी जस्तै बनेर बोल्दै सुकुमायाले भने सुनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ बालकुमारीले यो सबै कुराहरू बताइसकेपछि मेरो आमा र बुवालाई केही पनि नगर्नुहोला, म मुद्दा भोलि नै फिर्ता लिन्छु, आज साँझ परिसक्यो, त्यसैले भोलि नै मुद्दा फिर्ता लिन्छु। मेरै दाइ टोकरेले भनेको अनुसार मैले मुद्दा हालेको हुँ आमा, त्यस्तो नगर्नुहोला, चाँडै मेरो बुवा आमालाई छोडिदिनुहोस् भनेर सुकुमायाले भने भुन्टी बनेर फोन कलमा बताएकी थिइन्। तसर्थ ठुलो ठुलो स्वर गर्दै बालकुमारीले भने, जबसम्म तिमीले मुद्दा फिर्ता लिँदैनौ त्यो बेलासम्म हामी तिम्रो आमा र बुवालाई छोड्नेवाला छैन भनेर भनेकी थिइन्। तसर्थ चलाखी दिमाग लगाउँदै सुकुमायाले भने, कहाँ छ मेरो आमा बुवा, कहाँ लगेर चाहिँ कुन जङ्गलमा राख्नु भएको छ भनेर सोधेको दृश्य हामीले देख्न सकिन्थ्यो भने बालकुमारीले भने आफूले नभनिकन भुन्टीको आमा बुवालाई नै बोल्न दिएको थियो। तसर्थ फोनमा भुन्टीको आमा बुवाले, तिमी चिन्ता नगर छोरी, हामीलाई घरको नजिकैको रानी जङ्गलमा लगेर हामीलाई बाँधेर यिनीहरूले यातना दिइरहेका छन्, तसर्थ हामी यिनीहरूले यसरी यातना दिँदैमा हामी डराउनेवाला छैन, तिमीले जे गर्यौ ठिक गर्यौ, तिमीले बिल्कुल कुनै पनि रूपमा तिमीले त्यो मुद्दा फिर्ता लिनु हुँदैन, तिमीले पाउने हक अधिकार पक्कै पनि तिमीले पाउनै पर्छ छोरी, तिमी नआत्तिऊ भनेकी थिइन्। तसर्थ सुकुमाया भने भुन्टीको मोबाइल फोन बोकेर अदालतको प्रोसेसहरू सकाएपछि आफ्नो गाउँमा यानि कि घरमा गएर आफ्नो श्रीमान ओख्लेलाई केही कुराहरू बताउँदै केही अड्डा अदालतमा केही पैसाहरू चाहिने भएकाले गाउँमा गएर केही पैसाहरू जो गर्नको लागि गएकी थिइन्। त्यति नै बेला त्यही जङ्गलको बाटो हुँदै सुकुमाया जाँदै गरेको अवस्थामा त्यसरी बालकुमारीले फोन कल गरेपछि र त्यही जङ्गलमा बाँधेर राखेर यातना दिएको कुरा मोबाइल फोनमा बताइसकेपछि सुकुमायाले दायाँ बायाँ हेरेकी हुन्छन्। तसर्थ दायाँ बायाँ हेर्दा बालकुमारी र बालकुमारीको कान्छो छोरो भीम मिलेर त्यही जङ्गलमा भुन्टीको यानि कि आमा बुवा यानि कि मितिनी बुवा आमालाई त्यहीँ बाँधेर यातना दिइरहेको दृश्य देखिसकेपछि सुकुमायाले पछाडिबाट बिस्तारै गएर दाउराको चिरपटले भीमको टाउकोमा र बालकुमारीलाई त्यहीँ हानिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यहाँनिर आफ्नो मितिनी आमा र बुवालाई र जमुना दिदीलाई बचाएर सुकुमायाले लगेको दृश्यहरू हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उता सहरमा भने भुन्टीको नन्दा भूमिकाले भने यतिखेर पल पल भुन्टीलाई नै सम्झिरहेकी छिन्। विगतको दिनहरूमा आफ्नो आमासँग मिलेर आफ्नो भाउजू भुन्टीलाई भोक भोकै खाना पनि नदिइकन कामकाजहरू लगाएको कुराहरू यतिखेर स्मरण गर्दै सम्झिँदै धुरु धुरु भूमिका रुँदै गरेको अवस्थामा हामीले देख्न सकिन्छ। किनभने यति बेला विवाह गरेको 1-2 महिना बित्न नपाउँदै आफ्नै श्रीमान आमाजू र सासु आमा मिलेर यतिखेर भूमिकालाई धेरै यातना र टर्चरहरू दिइरहेको र भोक भोकै काम गर्न लगाइरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने तसर्थ विगतका दिनहरूमा आफ्नो भाउजूले गरेको यातना र पीडाको बदला भगवानले यतिखेर मलाई दिएको होला भनेर सम्झिँदै रोइरहेको दृश्य भूमिकाको हामीले देख्न सकिन्छ भने उता सहरमा भने धेरै दिनदेखि भुन्टीलाई देखि नसहने र भुन्टीलाई कौडी सम्पत्ति पनि नदिने भन्ने श्रेया भने आफ्नो श्रीमान भुवनले फकाइसकेपछि यतिखेर भने आफ्नो देवर भुपेन्द्रको नाममा रहेको सम्पत्ति भुन्टीलाई दिएर भुन्टी र भुपेन्द्रको डिभोर्स गराएर भुन्टीलाई र भुपेन्द्रलाई आफ्नो बाटो लगाइदिनको लागि सहमतमा आइसकेको कुरा हामीलाई सर्वविदितै छ र हामीले देख्न सक्छौँ। हो दर्शक पनि, यद्यपि यतिखेर जेरी भने सोच्न बाध्य भएकी छिन् कि मैले यसरी भुपेन्द्रको पछि लागेर आएर भुन्टीको घर बिगारिसकेँ, अब भुपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीले लाने भइन् र आधा सम्पत्ति उनको दाइ भाउजूले, त्यसपछि त भुपेन्द्रको नाममा त केही पनि नहुने भयो, यस्तो मान्छेसँग मैले विवाह गरेर के गर्नु भनेर मनमनै सोचिरहेकी छिन् जेरीले भने। तसर्थ भित्री मनमा यो सोचिरहेकी छिन् जेरीले भने, बाहिरी मनमा भने म तिमीसँग विवाह गर्छु, म छु नि, तिमी चिन्ता नगर भुपेन्द्र, नआत्तिउ न भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, जे होस् अब सबै मुद्दा मामिला भुन्टीकै पक्षमा आउने भइसकेको छ भने भुन्टीको जेठानी दिदी र जेठाजु दाइले भुन्टीलाई नै अब सम्पत्ति दिने भनेर आफ्नो भाइ भुपेन्द्रलाई पनि सम्झाइसकेको दृश्य देखिसकेपछि पक्कै पनि भुन्टीलाई अब डिभोर्स, भुन्टी र भुपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टीले आफूले पाउने हक अधिकार पक्कै पनि पाउनेछिन् र भुन्टी र भुपेन्द्रको सम्बन्ध सदाको लागि बिछोड हुनेछ र भुन्टी र भद्रको सम्बन्ध जोडिनेछ र भुन्टीको जीवनमा सुखका दिनहरू आउनेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई पनि भुन्टी र भुपेन्द्रको डिभोर्स होस् र डिभोर्स भइसकेपछि भुन्टी र भद्रको विवाह भएर भुन्टीको जीवन सुखमय रूपमा बितोस् भन्न चाहनुहुन्छ भने कृपया तलको खाली कमेन्ट बक्समा भुन्टी र भद्र लेख्न भने अवश्य नभुल्नुहोला। र यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।